But Waits by Leo Tolstoy है। यो चाहिँ हाम्रो टाइटल भयो। अब यसमा चाहिँ what we'll learn today, आज हामी के के हेर्दैछौँ यो विषयमा भन्दा अबाउट the writer, लेखकको बारेमा। तर लेखकको बारेमा will not spend much time है, धेरै समय हामी लेखकको बारेमा छलफल गर्दैनौँ। अनि स्टोरीको समरी छ, अनि वर्ड मिनिङ, यो वर्ड मिनिङ पनि धेरै हेरिराख्नु परेन, तपाईँहरू आफ सबैसँग मोबाइल छ, जेनजी पऱ्यो तपाईँहरू, अनि आफै मोबाइलमा हेर्नु होला वर्ड मिनिङ चाहिँ, वर्ड मिनिङको टाइम हामी स्पेन्ड गर्दैनौँ। अनि यसमा चाहिँ जस्टिस एन्ड इन्जस्टिस, न्याय र अन्यायको बारेमा छलफल हुन्छ, अनि थिम्स एन्ड सिम्बल र क्वेसन एन्सरको बारेमा छलफल हुन्छ यसमा चाहिँ। अब एबाउट the अथरमा हामी टाइम धेरै स्पेन्ड नगरौँ है। यो हो अथर चाहिँ कहाँ जन्मेको? रसिया, 1828मा जन्मियो अनि डाइड 20 नोभेम्बर 1910मा राइटर बित्यो। His parents died when he was young, he was raised by relatives भन्ने त हिजो पनि थियो नि लेखकको बारेमा होइन, यो भयो। अनि के आइडिया चाहिँ यसमा मुख्य आइडिया चाहिँ के हो भन्दा Tolstoy believe deeply in God, forgiveness and moral truth। यो राइटरको बारेमा भन्नुपर्दा राइटरलाई केमा विश्वास लाग्छ? एकदमै भगवान्प्रति गहिरो आस्था छ हो। अनि उसको मुख्य सिद्धान्त भनेको के हो? फर्गिभनेस। फर्गिभनेस भनेको तपाईँमाथि कसैले के फाल्यो, ढुङ्गा हान्यो भने के गर्ने होइन, ढुङ्गाले फेरि तत्काल टिपेर हान्ने होइन, माफी दिने हो भन्ने हो। माफी दिन चाहिँ कसले मात्र सक्छ? बोल्ड मान्छेले मात्र सक्छ, नत्र कमजोर मान्छेले के लिन्छ? बदलै लिन्छ नि हो। माफी दिन सक्नुको लागि के चाहिन्छ? ठुलो मुटु चाहिन्छ। And moral truth, moral truth भनेको नैतिकतामा हामी अडिएर बस्नुपर्छ भन्ने, अनैतिक काम गर्नु हुँदैन भन्ने हो। This story is written as parable. Parable भन्छ यो कथालाई हो। प्याराबल भनेको के हो? A short story that teaches a moral lesson just like the parable in the Bible. यो प्याराबल भनेको चाहिँ छोटो कथा, तर त्यो कथाले के सिकाउँछ हामीलाई? जहिले पनि नैतिक शिक्षा सिकाउँछ हो। त्यस्तो नैतिक शिक्षा सिकाउनेवाला कथा भयो भने के हुन्छ? त्यो चाहिँ प्याराबल हुन्छ है, त्यो कथालाई प्याराबल भन्छौँ। The title God Sees the Truth but Waits means के हो यो टाइटलको अर्थ भन्दा गड नोज एभ्रिथिङ हो। भगवान्लाई के गर्न सकिँदैन? हामीले छक्काउन ढाँट्न सकिँदैन हो। God is omnipresent, omniscient अनि ओम्नी पोटेन्ट भन्छौँ नि, सर्वज्ञ, सर्वज्ञानी, सर्वव्यापी भन्छौँ नि भगवान्लाई। तिमीले जतिसुकै फटाइ गरे पनि अरूलाई लुकाउन सकिन्छ, तर के सकिँदैन? भगवान्लाई लुकाउन सकिँदैन। त्यही भएर गड सिज the truth, भगवान्ले के देखेको हुन्छ? जहिले पनि सत्य देखेको हुन्छ। भगवान्ले के गर्न सकिँदैन? छक्काउन, ढाँट्न, लुकाउन सकिँदैन भन्ने मेसेज हो यसमा चाहिँ होइन। He knows who did wrong but he is patient. उसले भगवान्लाई थाहा छ कसले के गल्ती गर्यो, कसले को सही छ, को गल्ती छ भन्ने थाहा हुन्छ, तर ऊ चाहिँ के गर्छ र एकदम धैर्यवान भएर बस्छ के। अनि allows event to unfold in his own time. र के गर्छ भगवान्लाई थाहा छ, अनि तर बिस्तारै भगवान्ले के गर्छ? घटनाक्रमहरू खोल्दै खोल्दै जान्छ, आफ्नै टाइममा आफ्नै गतिमा घटनाहरूको खुल्दै खुल्दै जान लगाउँछ। आजको भोलि नै के दिँदैन भगवान्ले हामीलाई? फल पनि दिँदैन। आजको भोलि भगवान्ले पनिसमेन्ट पनि गर्दैन। आजको भोलि भगवान्ले के गर्दैन? सत्य पनि बताउँदैन। तर के दिन्छ भगवान्ले? समयलाई सबै कुरा भन्न लगाउँछ भन्ने मेसेज हो यसको चाहिँ। के को मेसेज? टाइटलको message, God sees the truth but wait भन्नेको। यसमा पनि धेरै टाइम वेस्ट नगरौँ। अब यसमा चाहिँ थिममा है, थिम भन्ने देख्नु भएको छ नि उता, टाइम टाइम टाइम। यो घटना चाहिँ कहिले घट्यो? कथा भन्ने बित्तिकै के हुन्छ र? सबभन्दा पहिला सेटिङ हुन्छ हो। सेटिङ हुन्छ भने मैले कथामा सेटिङ हुन्छ। त्यो सेटिङ भनेको के हो? एउटा टाइम हो, एउटा चाहिँ के हो? प्लेस हो। हो, सेटिङमा दुईवटा चिज हुन्छ, एउटा चाहिँ समय, एउटा चाहिँ के? ठाउँ। यो चाहिँ कहिले घटेको घटना हो भन्दा 19th century रसियामा, 18औँ शताब्दी होइन कि 1800 भनेको 19औँ शताब्दी हो। 19औँ शताब्दीमा रसियामा घटेको घटना। Russia was ruled by Tsar. Tsar भनेको इम्पेरर, राजाले शासन गर्ने चलन थियो त्यति बेला। There were no proper justice for ordinary people. हो, राणा शासन जस्तै रहेछ त्यो बेलामा सर्वसाधारण मान्छेले के छैन? प्रोपर जस्टिस छैन। राणाले भनेपछि सक्यो नि हो, राणाले थरै चेन्ज गरिदिन्थे, मान्छे काटिदिन्थे, जे पनि गर्न पाइन्थ्यो नि हो। त्यही भएर यो जारको पालामा पनि के थिएन त्यति बेला? Proper justice for ordinary people, सर्वसाधारण जनताको लागि के थिएन? न्याय प्रणाली बलियो थिएन। त्यो राजाले भनेपछि भन्यो, सक्यो, उसको बोली नै के हो? कानुन हो। त्यस्तो जमाना थियो। A person could be punished just on suspicion भनेको त्यति बेला के हुन्थ्यो अरे? शङ्का लागेको आधारमा मान्छेलाई के हुन्थ्यो? कारवाही गर्नुहुन्थ्यो हो। त्यो जमानाको बेलाको कथा हो यो चाहिँ। अब प्लेसेस चाहिँ यो घटना कहाँ कहाँ घट्छ त भन्दा the story moves through the several places, धेरै ठाउँमा घटना घट्छ। सबभन्दा पहिला त भ्लादिमिर भन्नेमा घट्छ होइन। भ्लादिमिर भनेको चाहिँ के हो? यो मुख्य पात्र भनेको के हो? अस्किसियोनोभ हो नि, अस्किसियोनोभको होम टाउन हो भ्लादिमिर। त्यसपछि अर्को घटना कहाँ घट्छ? अर्को कहाँ हुन्छ? नेन्जी फेयरमा जान्छ होइन। नेन्जी फेयर भनेको के हो? जात्रा। जात्राको नाम नेन्जी फेयर हो। तिजी मेला भने जस्तै, यार्तुङ मेला भने जस्तै के हो यो Nenji fair. Where he was going, को जाँदैछ? अस्किसियोनोभ त्यो ठाउँमा जाँदैछ फर बिजनेस पर्पोज होइन। अनि रोड साइड इन भनेको बाटोमा जाँदै गर्दा, त्यो मेलामा जाँदै गर्दा बाटोमा के पर्छ? एउटा होटल पर्छ हो। त्यो होटलमा पनि घटना घट्छ नि। Where he was arrested. अनि Siberian prison where he spent 26 year भनेको यो घटना घटिसकेपछि उसलाई मान्छे मारेको आरोप लगाइसकेपछि उसलाई कहाँ लैजान्छ लास्टमा? साइबेरिया भन्ने ठाउँमा लैजान्छ र त्यहाँ लगेर उसलाई के गर्छ? 26 इयर्ससम्म जेलमा हालिदिन्छ हो। अनि जानरा, जानरा भनेको के हो? बिदा।
विधा। फिल्म हेऱ्यो भने फिल्ममा पनि विधा हुन्छ नि हो। कुनै फिल्म केसँग रिलेटेड हुन्छ? साइन्स फिक्सनसँग हो। त्यसमा पुरा आकाशमा उडेको अनि रोबोट बनाएको त्यस्तो देख्दा त्यो चाहिँ के हो? साइन्स फिक्सन हो। अब शाहरुख खानको फिल्म हेऱ्यो भने के हुन्छ त्यसमा? लभ गरेको हो, फाइट गरेको हिरोइनको लागि भन्ने देखाउँछ। त्यो चाहिँ के हो? लभ जानरा हो नि, रोमान्टिक जानरा हो, होइन? कुनै कुनै फिल्म चाहिँ के देखाउँछ? राजाको बारेमा देखाउँछ। त्यो चाहिँ के हो? हिस्टोरिकल जानरा हो, होइन? कुनै कुनै फिल्ममा चाहिँ के देखाउँछ? पहिला हिरो हिरोइन मजाले मिल्छ, लास्टमा के हुन्छ? हिरोइन मर्छ, हिरो पनि मर्छ। त्यो चाहिँ के हो? ट्रेजेडी जानरा हो। कमेडी, ट्रेजेडी, ट्रेजिक कमेडी हुन्छ, हिस्टोरिकल हुन्छ हो। त्यस्तै कथाहरू पनि के हुन्छ? कथाको पनि आफ्नो आफ्नो विधा हुन्छ हो। यो विधा चाहिँ के हो त? यो विधा प्याराबल विधाको कथा हो। प्याराबल भनेको के? छोटो कथा, तर लास्टमा चाहिँ के दिने हामीलाई? मोरल लेसन सिकाउने, होइन? A short story that teaches a moral or spiritual lessons, आध्यात्मिक अथवा नैतिक शिक्षा देखाउने जानरा हो यो। It is also realistic fiction. Realistic भनेको यथार्थवादी, यस्तो घटना संसारको जुनसुकै कुनामा कुनै पनि बेला हामीमाथि घट्न सक्ने घटना हो नि हो। त्यो भएर यसलाई के भन्छ? रियलिस्टिक जानरा र प्याराबल जानरा हो यो चाहिँ हो। ट्रेजेडी पनि हो एक अर्थमा फेरि हो, बुझ्नुभयो नि? ट्रेजेडी के हुन्छ यसमा भन्दा यसमा मुख्य पात्र के हुन्छ? निधन हुन्छ, अन्यायपूर्ण तरिकाले ऊ मर्छ। त्यो भएपछि कुनै पनि फिल्ममा कुनै पनि कथामा पात्रहरू मरेको देखाउँछ भने त्यो के हुन्छ? ट्रेजेडी हुन्छ हो। हामीले केटाकेटी लभ परेर छुट्यो भने ट्रेजेडी भन्छौँ नि, त्यो ट्रेजेडी होइन यहाँ चाहिँ है। त्यसरी बुझ्नु भएन जेन्जीहरू। अब सेन्ट्रल कन्फ्लिक्ट, अब मुख्य द्वन्द्व यसमा के छ भन्दा बाहिरकोसँग द्वन्द्व छैन है। यहाँ द्वन्द्व हुन्छ नि कथामा, फिल्ममा पनि द्वन्द्व हुन्छ कि हुन्न हो? हिरो एकदम गरिब हो रे, हिरोइनको बाउ चाहिँ के हो रे? गाउँको ठुला ठाला हो रे, अनि लभ पर्छ अरे दुइटा, अनि त एउटा गेटपाले भएर मेरो म जस्तो महाजनको छोरीलाई लभ गर्ने तैँले भनेर गाली गर्छ कि गर्दैन? पिट्न पठाउँछ कि पठाउन? त्यस्तै द्वन्द्व हुन्छ नि हो। यहाँ पनि द्वन्द्व छ। द्वन्द्व भनेको के हो भन्दा an innocent man is convicted of murder हो। देखेछ नि यहाँ स्पष्ट हो। यसमा हेर्ने है, innocent man is convicted of murder भनेको एउटा निर्दोष मान्छेले के लगाएको छ? मारेको, हत्याराको आरोप लगाएको छ कथामा। अनि he spends 26 year in prison. त्यसो आरोप लगाइसकेपछि उसले के गर्छ? 26 year in prison बिताउँछ, 26 वर्ष जेलमा बिताउँछ। For a crime he did not commit. तर के को लागि? त्यो अपराध जुनले उसले गरेकै थिएन, त्यसको लागि उसले के गर्छ? 26 वर्ष जेलमा बिताउँछ। अन्त real murderer is living free. तर साँच्चैको जो मान्छे मार्ने हो त्यो चाहिँ के गर्छ? 26 वर्षसम्म फ्रीली घुमेको छ, होइन? Until they met again in prison. र अन्तिममा चाहिँ जीवनको अन्तिम अन्तिम वर्षमा जो बेलामा अस्किसियोनो के हुन्छ? सेतो दारी फुलेको, मेरो जस्तै भइसकेको, सेतो कपाल फुलेको, पुरा बुढो भइसकेको हुन्छ, त्यस्तो बेलामा चाहिँ बल्ल भेट्छ। त्यो जीवनको के थियो? अन्तिम क्षणमा, अब भोलि मर्ने कि पर्सि मर्ने हो भन्ने भइसक्यो बुढो भएर, त्यस्तो बेलामा बल्ल त्यो रियल हत्यारा चाहिँ त्यहाँ आउँछ, होइन? यो कुराहरू बुझ्नु पऱ्यो है हामीले। अब क्यारेक्टर इन the story, कथाको मुख्य मुख्य पात्रहरू हेरौँ है एकचोटि। अब इभान दिमित्रिच अस्किसियोनोभ, यो अब यहाँ मेरो प्रोनाउन्सिएसन सही नहुनु पनि सक्छ है, यो रसियन नेम हो नि, रसियन नेम भनेपछि रसियन नेमहरू सही तरिकाले प्रोनाउन्सिएसन नहुन सक्छ। जे होस् मुख्य पात्र चाहिँ है the hero भनेछ त्यहाँ, होइन? The hero भनेको को हो? इभान दिमित्रिच अस्किसियोनोभ होला यो, होइन? Young merchant from a Vladimir, कहाँबाट आएको? मर्चेन्ट भनेको व्यापारी, एउटा व्यापारी, कुन गाउँबाट आएको व्यापारी? भ्लादिमिर भन्ने सहरबाट आएको व्यापारी। अनि अनेस्ट, इमान्दार छ, चियरफुल, हाँसी मजाक गर्नुपर्ने छ, अनि फन्ड अफ म्युजिक, के गर्ने? फुर्सद पायो भने म्युजिक सुन्ने, गीत गिटार बजाउने टाइपको छ। अनि फल्सली उसलाई के गर्छ? फल्सली भनेको झुटो तरिकाले अक्युज अफ मर्डर हो, उसलाई झुटो तरिकाले मारेको आरोप लगाएको छ। And sent to Siberia for 26 year. मारेको आरोपमा उसलाई के गरेको छ? साइबेरियाको जेलमा 26 वर्ष पठाएको छ। He becomes deeply spiritual and known as the saint in prison. त्यो जेलमा गइसकेपछि उसको काम के अब भन्दा पढ्ने, के पढ्ने? बाइबल पढ्ने हो, बाइबल पढ्छ। अनि हरेक शनिबार चाहिँ के गर्छ? प्रिजनरहरू हुन्छ नि जेलमा, अरू कैदीहरू छ नि, कैदीहरूलाई उसले बाइबलको पाठहरू पढेर सुनाउँछ। एकदम धेरै चेन्ज भइसक्यो, चेन्ज भएको भएर उसलाई के भन्छ? उसको नाम के राखेको छ? The saint नाम राखेको छ। अस्किसियोनोभलाई the saint भनेर चिन्छ अहिले चाहिँ केमा? जेलमा। सेन्ट भनेको के हो? साधु, एकदम पढे लेखेको विद्वान मान्छेलाई सेन्ट भन्छ, होइन? हो, त्यस्तो मान्छे बनेको छ यहाँ चाहिँ जेलमा चाहिँ। अनि अर्को चाहिँ अस्किसियोनोभ्स वाइफ, उसको श्रीमती पनि हो नि यो है। अनि लभिङ केयरिङ वाइफ हो, तिमीहरू जस्तो होइन लभिङ केयरिङ नगर्ने, यिनीहरू त यो अस्किसियोनोभको वाइफ त एकदम लभिङ केयरिङ छ। She warns Aksionov about her bad dream. के देखेको थियो हिजो? सपना देखेको थियो नि उसले। के सपना देखेको थियो अरे? आफ्नो बुढो मेलामा गएको, मेलाबाट फर्केर आउँदाखेरि कपाल के भएको, पुरै सेतो फुलेको सपना देखेको थियो कि देखेको थिएन? हो, त्यस्तो सपनाको बारेमा सम्झाउँछ। But he ignores it. तर अस्किसियोनोभले के गर्छ? है यो त एकदम गुड साइन हो भन्छ। When she visits him in prison, she herself begins to doubt his innocence. तर त्यसपछि जेलमा पऱ्यो श्रीमान भनेपछि को जान्छ? आफ्नो दुधे बालकलाई च्यापेर बच्चा लिएर को जान्छ? अस्किसियोनोभको वाइफ जेलमा भेट्न जान्छ श्रीमानलाई। अनि के गर्छ श्रीमतीले स्वयंले पनि के गर्छ?
आफ्नो श्रीमानमाथि शङ्का मान्छ। हो, त्यो शङ्का मानेपछि के हुन्छ? श्रीमान नराम्रोसँग टुट्छ। अनि उसले के भन्छ? गड सिज the truth भन्छ कि त्यति बेला। हो, त्यति बेला भन्ने हो। श्रीमतीले पनि शङ्का मान्छ, मेरो बुढा हत्यारै हो क्या हो भनेर। अनि त्यति बेला चाहिँ बल्ल उसले के भन्छ? गड सिज the truth भन्छ है। सत्य कुरा भगवान्लाई मात्र थाहा छ भन्छ। अनि अर्को क्यारेक्टर चाहिँ मकर सिमियोनिज भन्ने छ है त्यहाँ तेस्रो नम्बरमा। मकर सिमियोनिज चाहिँ बल्ल रियल भिलेन हो हाम्रो। हो, रियल भिलेन चाहिँ मकर सिमियोनिज हो। 26 वर्ष अगाडि त्यो व्यापारीलाई मार्ने काम कसले गरेको छ? मकरले गरेको छ। बुझ्नुभयो नि? यो चाहिँ लास्टमा रिभिल हुन्छ बल्ल हो। The real murderer who kill the merchant and place the knife in Aksionov bag. साँच्चैको murderer चाहिँ मकर सियोनिज हो, सिमियोनिज हो। उसले चाहिँ कसलाई मारेको छ? त्यो व्यापारीलाई मारेको छ। 20,000 रुपियाँ लुटेको छ। त लुटेको पैसा आफूले लिएर गयो, चक्कु चाहिँ कसको झोलामा हालिदियो? अस्किसियोनोको झोलामा हालिदियो। हो, त्यही चक्कुले गर्दा सबै घटना घट्यो होइन। He meets Aksionov after 26 years again later. पछि चाहिँ जेलमा बस्दा बस्दा त्यो मान्छे बुढो भइसक्यो, मर्ने बेला भइसक्यो। त्यस बेलामा बल्ल के देखा पर्छ? मकर सिमियोनिज देखा पर्छ। हो, सुरुमा देखा पर्दैन। सुरुमा चाहिँ मारेको चाहिँ मकरले हो, तर कसले मारेको थाहा हुँदैन। लास्टमा 26 इयर्समा बल्ल के देखिन्छ? एक्चुली मकर देखिन्छ। मकर चाहिँ रियल मर्डरर हो यसमा चाहिँ। Later in the same Siberian prison he eventually confess and seek forgiveness. र अन्तिममा चाहिँ कथाको अन्तिममा खासमा मकरले के गरेको हुन्छ भन्दा जेलबाट भाग्नको लागि सुरुङ खनेको हुन्छ जेलमा। सुरुङ खनेको चाहिँ के कसले देख्छ? यो इभान दिमित्रिजले देख्छ, अस्किसियोनोभले देख्छ। अनि भोलिपल्ट बिहान सबैलाई लाइनमा खडा गर्छ र कसले खनेको भन्छ, कसैले पनि भन्दैन। मकर देखेर सबै डराउँछ के। अनि अस्किसियोनोभलाई थाहा छ मकरले खनेको हो भनेर, तर उसले पुलिस अफिसरसँग भन्दैन मकरले खनेको हो भनेर। यो घटनाबाट मकर के हुन्छ? अब पग्लिन्छ। त्यसपछि तैँले मलाई जेलबाट बचाइस्, 26 अगाडि मान्छे मार्ने मान्छे म यो भनेर त्यति बेला बल्ल खोलेको हुन्छ कि यहाँ है। त पुलिस अफिसर पनि छ नि, पुलिस अफिसर मेजर क्यारेक्टर होइन हाम्रो लागि, मुख्य पात्र होइन। ऊ चाहिँ के गर्छ? पक्रिन आएको मान्छे हो होइन। त्यसपछि यो मर्चेन्ट के भोकाबुलरी छ पार्ट 1 अफ 2, यसमा चाहिँ पढ्नु परेन है। मर्चेन्ट भनेको व्यापारी, इन भनेको रेस्टुरेन्ट, तोरिका भनेको के रहेछ? ट्रोइका भनेको भेहिकल, रसियन भेहिकल होइन, रथ हो। यो चाहिँ वर्ड मिनिङ चाहिँ यहीँ हेर्नु होला तपाईँहरू आफैले है, स्लाइडमा आउँदै गर्दा बुझेन भने हेर्नु होला, यसमा टाइम स्पेन्ड नगरौँ हामी है। ल, अब अस्किसियोनोभ यङ म्यान है, यङ म्यानको बारेमा हो। The story कसरी सुरु हुन्छ? The story begins in Vladimir. यो कथा कहाँ सुरु हुन्छ? भ्लादिमिर भन्ने सहरमा सुरु हुन्छ, अ टाउन इन रसिया है। Ivan Dmitrich Aksionov is young, handsome, cheerful merchant. एकदम यङ छ, एकदम ह्यान्डसम छ, एकदम चियरफुल मर्चेन्ट। चियरफुल भनेको कस्तो? एकदम रङ्ग रमाइलो गर्नुपर्ने, हँसिलो हो, म जस्तै ह्यान्डसम मान्छे। He owns two shops and house. के छ उसँग? दुईवटा दोकान छ, एउटा घर छ, एउटा श्रीमती छ, दुईवटा बच्चा बच्ची पनि छ होइन। He love singing and playing a guitar, the guitar. के गर्छ ऊ? फुर्सद भयो भने के गर्ने? गीत गाउने अनि गिटार बजाउने। अनि in his younger days, ठिटा हुने बेलामा, बिफोर the marriage हो, he used to drink alcohol, रक्सी खाने रहेछ खेमे जस्तै। But after his marriage he almost completely stopped. तर बिहे गरेपछि के भयो? उसले खान छोडिदियो, लगभग छोडिदियो। कहिलेकाहीँ खान्छ हो, सोसल ड्रङ्कर्ड ऊ चाहिँ होइन, कहिलेकाहीँ बिहा पार्टीमा गयो भने खाने, नत्र नखाने। He seems to be happy, successful, ordinary man with a loving family. कस्तो लाग्छ ऊ? एकदमै खुसी, सफल र साधारण मान्छे with a happy family, loving family. अनि a wife and young children. उसको एउटा श्रीमती छ, दुई तिनवटा के छ? बच्चा छ। अनि पोइन्ट्स टु रिमेम्बरमा के सम्झिने यसमा? की क्यारेक्टर के हो? इभान अस्किसियोनोभ हो, the hero of the story. His wife छ loving and caring, his children young and small. एउटा त के छ? दुधे बालक नै छ, दुध खाँदै गरेको होइन। अनि के सम्झिनु पऱ्यो? Aksionov is an ordinary man, he is not a criminal. यो चाहिँ सम्झिनु पऱ्यो, दिमागमा जहिले पनि राख्नु पऱ्यो हो। कथामा यो मैले पहिल्यै खोलिदिएँ, तर वास्तवमा के छ लास्टमा गएर मात्र रिभिल हुन्छ। यो चाहिँ काइन्ड अफ सस्पेन्स फिल्म जस्तै हो कि यो चाहिँ। अनि the wife's warning. अब दोस्रो नम्बरमा के हुन्छ? वाइफ्सको चेतावनी दिन्छ नि वाइफले। के भनेर चेतावनी दिन्छ भन्दा, one summer Aksionov plans to travel to Nenzi fair to sell his goods. यो नेन्जी भन्ने पनि हो कि होइन थाहा भएन है हामीलाई। यो शब्द नेन्जी भनेको त्यतिकै सजिलो लागि नेन्जी भन्दै अब हामीले बुझ्नुभयो नि। यसको प्रोनाउन्सिएसन खोज्नुपर्छ, तर हाम्रो प्रोनाउन्सिएसनसँग मतलब भएन। तपाईँले इक्जाममा लेख्ने बेला पनि गोइङ टु the fair मात्र लेखिदिए हुन्छ, नाम लेख्नुपर्छ भन्ने जरुरी छैन होइन। For sale is to sell his goods भनेको सामान है यहाँ। On the morning he is about to leave, बिहानको साँझ, बिहान अब के गर्छ ऊ? ल अब जाने भनेर तयारी गर्दैछ। His wife begs him not to go. उसको श्रीमती आएर के भन्छ? आज नजानुहोस् है भन्छ होइन। नजानु भनेको कारण के हो? सी सेज, उसले किन नजानुहोस् भन्छ भन्दा, I had a bad dream about you, हो तपाईँको बारेमा नराम्रो सपना देखेँ। I dreamt you came back Came back from the town and when you took off your cap, the hair was completely grey. हो, तपाईँ सहरमा गएको देखेँ, सहरबाट फर्केर आएको पनि देखेँ, तर सहरबाट फर्केर आएर टोपी खोल्दाखेरि चाहिँ के देखेँ? तपाईँको पुरा कपाल के भएको? सेतो फुलेको देखेँ सपना। त्यही भएर यो सपना यस्तो छ, नजानु होला तपाईँ भन्छ होइन। Aksionov laughs at her worry. श्रीमतीले चिन्ता मानेछ, तर श्रीमान चाहिँ के गर्छ? हाँस्छ होइन। He says it is lucky sign. उसले के भन्छ? यस्तो सपना झन् राम्रो सपना हो, यो सपनाको शुभ सङ्केत हो। Perhaps it means he will sell everything and brings back presents. के गर्छु? सामान लिएर जाँदैछु, सबै सामान मेरो बिक्री हुन्छ र बिक्री भएर आउँदा के पनि गरेर आउँछु म, तिमीलाई प्रेजेन्ट पनि लिएर आउँछु भनेर भन्छ होइन। यो त लकी साइन हो भन्छ। यहीँनिर के भन्यो? बुढाबुढीको मिसअन्डरस्ट्यान्डिङ छ होइन। He hugs his family and goodbye and drives away, completely ignoring the warning. त्यसपछि के गर्छ अब? श्रीमती परिवारलाई गुड बाई भन्छ, सामान लोड गर्छ अनि हिँडिहाल्छ हो। श्रीमतीको वार्निङलाई के गर्दैन उसले? वा बेवास्ता गर्छ। घले ढले। ड्रिम एज अ वार्निङ। अब यसमा के सम्झिनु पऱ्यो? श्रीमतीले देखेको सपना चाहिँ के हो? एउटा चेतावनी हो। हो, ड्रिम एज अ वार्निङमा in many stories and in real life, dream sometimes warn us about future events. हो, कथामा मात्रै होइन, रियल लाइफमा पनि के हुनसक्छ? कहिलेकाहीँ सपनाले के बताउन सक्छ? हाम्रो भविष्यवाणी गर्न सक्छ हो, भविष्यवाणी गर्न सक्छ। Aksionov grey hair in the dream, suffering and growing old from sadness. त्यो कपाल सेतो फुल्यो भन्नुको अर्थ के हो त भन्दा तिमी बुढो भयो अब, हो, बुढो भयो अब भन्ने सेन्स हो। भन्दा 26 इयर त जेलमा बितायो नि, जेलमा त के हुन्छ, बुढो भयो नि, 26 इयर त आफ्नो जिन्दगी गुजारो त्यहाँ हो। अनि अर्को चाहिँ वाइफ्स फिलिङ वाज करेक्ट, तर श्रीमतीको जुन भावना थियो श्रीमतीमा त्यो चाहिँ के थियो? करेक्ट थियो। But Aksionov did not listen. गल्ती कसको हो? अस्किसियोनोभ। अस्किसियोनोभले के गर्नु पर्थ्यो? श्रीमतीको कुरा सुन्नु पर्थ्यो। सधैँ श्रीमतीको कुरा सुनेर त हुँदैन, तर कहिलेकाहीँ सुन्नुपर्छ है केटा हो। अब त्यो के गर्यो ऊ? के गर्यो? व्यापारमा हिँड्यो। व्यापारमा हिँडेपछि के भयो? मिटिङ एट the and, अब इन है। During his journey Aksionov meets another merchant he knows. आफूले चिने जानेको अर्को ठाउँको एउटा के चिन्छ उसले? मर्चेन्ट व्यापारी भेट हुन्छ होइन। Since it is getting late, they decide to stay at the same inn for the night. Inn भनेको रेस्टुरेन्ट, होटलमा बस्ने निर्णय गर्यो। घरबाट छोड्यो, भ्लादिमिरबाट गयो, बाटोमा जाँदै गर्दा एउटा होटल आयो, अँध्यारो भइसकेको थियो, त्यही भएर त्यो होटलमा बस्ने निर्णय गर्यो दुवैजना। They drink together, tea together and then go to the bed in separate room next to each other होइन। चिया खाजा सँगै खान्छ, सुत्ने बेलामा के सुत्छ उनीहरू? अलग अलग रुममा सुत्छ। But the room were adjoining. Room were adjoining भनेको के? रुमहरू जोडिएको थियो हो, यो रुम र अर्को रुम जस्तै। अनि Aksionov wakes up early before dawn. Before dawn भनेको बिहानको झिसमिसी उज्यालोभन्दा पनि अगाडि नै उठिसक्यो, बिहान चाँडै उठ्यो, 3-4 बजे नै उठ्यो। It is his habit to travel in the cool morning air. उसको बानी के हो? जहिले पनि बिहानै यात्रा सुरु गर्ने होइन। टन्नै भात खाएर, एक माना चामलको भात खाएर, पानी दुई जग खाएर यात्रा सुरु गऱ्यो भने के हुन्छ? हिँड्न सक्छ? सक्दैन नि। त्यही भएर ऊ चाहिँ बिहानै सुरु गर्ने, चिसो हावामा भन्छ, बिहान सुरु गर्यो। Wakes up, his driver pays the innkeeper, पैसा बिल तिर्यो and then continues his journey, आफ्नो यात्रा सुरु गर्छ यसमा। अनि he leaves before the another merchant wakes up. तर ऊ यात्रा कसरी सुरु गर्छ? आफूसँगै सुतेको अर्को व्यापारी हुन्छ नि, त्यो व्यापारी उठ्नुभन्दा अगाडि नै आफूले यात्रा सुरु गर्छ। This small detail becomes very important later. यही सानो घटना, त्यो मान्छेभन्दा किन अगाडि उठिस् हो, त्यो मान्छेभन्दा अगाडि किन हिँडिस् भन्ने कुरा नै इम्पोर्टेन्ट हो नि। लास्टमा त घटना सबै घटेको त्यही कारणले हो नि हो। त्यही भएर so this small detail becomes very important later because no one see he leave. कसैले पनि देखेन, बिहानै चाँडै उठेर हिँडिदियो, उठेर हिँडेपछि त्यो अरू मान्छेले देखेन नि ऊ गएको, कतिखेर गयो कतिखेर पुग्यो भने नि होटल छोड्यो भने पनि थाहा छैन। यही घटनाले पनि के गर्छ, उसलाई शङ्कास्पद बनाउँछ मान्छे होइन। यसमा के सम्झिनु पऱ्यो स्लाइडमा भन्दा इम्पोर्टेन्ट डिटेलमा Aksionov left the inn alone before sunrise, घाम लाग्नुभन्दा अगाडि बिहानै चाँडै एक्लै जान्छ। अनि the other merchant was still sleeping when Aksionov left. अर्को व्यापारी उसँग सुतेको व्यापारी चाहिँ के छ? स्टिल सुतिरहेछ। अनि this will later be used as evidence that he kill the man. यही ऊ किन बिहान चाँडो उठेर हिँड्यो भन्ने नि के हो त? प्रमाण हो एउटा हो। पुलिसले गरेको शङ्काको आधार, शङ्का चाहिँ के हो त? त किन अर्को व्यापारीभन्दा चाँडो उठिस्, त्यो कोही पनि नउठ्दै कोही पनि नहिँड्दै त किन हिँडिस् भनेर पनि सोध्छ नि। यो चाहिँ के हो त? घटनाको शङ्काको एउटा पोइन्ट हो, कडी हो होइन। अब being alone, no witness, no proof of innocence. अब एक्लै उठेर हिँडेको छ, त्यहाँ वरिपरि मान्छेले देखेको पनि छैन होइन, अरूपरि मान्छेको छँदो पनि छैन, बिहानै चाँडो उठेर हिँडेपछि के भयो? उसले प्रमाण भएन नि, यो मान्छे यतिखेर गएको, यो मान्छेले मारेको होइन भनिदिने मान्छे भएन, प्रमाण भएन। त्यही भएर नो प्रुफ अफ इनोसेन्स। उसले के गर्दैन, म निर्दोष छु भनेर देखाउने प्रुफ नै उसँग भएन, किनभने बिहान चाँडै उठेर हिँडिरहेको छ, ऊ हिँडेको कसैले देखेको पनि छैन, त्यस्तो भएपछि समस्या भयो होइन। अनि अब ऊ त हिँड्यो, हिँडेपछि के हुन्छ अर्को घटनामा? ब्लड स्टेन नाइफ हो, रगतले भरिएको चक्कु भेट्छ उसको झोलामा, होइन। So after travelling about 25 mile, 25 mile जति पुगेपछि Aksionov stop to feed his horse। अब घोडा थाक्यो होला, घोडालाई खुवाउनु पऱ्यो भनेर रोक्छ त्यो, होइन, बिचमा। He is relaxing and playing the guitar when suddenly a police officer arrives with two soldier। त्यसपछि ऊ के गर्दैछ? घोडालाई खुवाउँदैछ, आफू चाहिँ के गर्दैछ? गिटार बजाएर गीत गाउँदैछ। त्यो बेलामा ठ्याक्कै को आउँछ? पुलिस अफिसर आउँछ हो त्यो घटनामा। अनि the officer starts asking Aksionov many questions। Where are you from? Where did you sleep? Were you alone? Why did you leave early? यस्तो क्वेसनहरू सोध्छ नि। सबभन्दा मेन क्वेसन त बिहान किन त चाँडो हिँडिस् भन्ने नै हो मेन क्वेसन चाहिँ। यहाँ हत्या गरेपछि पनि चाँडो हिँड्यो होला नि, ऊ हत्यारा हुन पनि सक्थ्यो नि यो मान्छे, होइन। यस्तो क्वेसनहरू सोध्छ उसलाई। अस्किसियोनोभ एन्सर्स अनेस्टली, एकदम इमान्दार भएर एन्सर दिन्छ। Then the officer reveals the terrible news। एकदम डरलाग्दो खबर के सुनाउँछ भन्दा the merchant he had tea with last night had been found dead, his throat was cut। त्यसपछि पुलिसले के भन्छ अन्तिममा, तिमीसँग हिजो जो बसेको थियो व्यापारी त्यो चाहिँ के भयो, मारिएको अवस्थामा फेला पऱ्यो, उसको घाँटी काटिएको छ भनेर घोषणा गर्छ, होइन। अनि the police search Aksionov bags। त्यसपछि के गर्नु पऱ्यो, अस्किसियोनोभको झोला खोलखाल पार्छ and find a blood stain knife, रगतले लोतपतिएको चक्कु भेट्छ, होइन त्यहाँ। अनि अस्किसियोनोभ is sucked, दङ्ग पर्छ, झोलामा चक्कु त आफूले हालेको होइन, थाहा पनि छैन त्यहाँ, होइन। He has never seen the knife before, यो चक्कु मेरो पनि होइन, मैले योभन्दा अगाडि चक्कु देखेको पनि छैन भन्छ। He stammer, स्ट्यामर भनेपछि के गर्यो, डरायो नि, अब डराएर भकभक हुन्छ है यो। I don't know भन्छ, एकछिन रोकिन्छ, not mine भन्छ, होइन, मलाई थाहा छैन, मेरो होइन भन्छ, तर रोकी रोकी भन्छ। The officer arrest him, के गर्छ उसलाई एरेस्ट गर्छ। You are the only one who could have done it, के भन्छ, तँ एक्लै हो, तै मात्र हो जसले यो घटना घटाएको हो। The house was locked from inside, घर केबाट ढोका भित्रबाट बन्द थियो। And the knife is in your bag, यो चक्कु चाहिँ केमा छ, तिम्रो झोलामा छ भनेपछि यो घटना तिमीले बाहेक अरूले गर्न सक्दैन भन्ने कुरा गर्छ, होइन। Trial, flogging and Siberia। अब यसको के चल्यो, मुद्दा पक्राउ पऱ्यो, पक्राउ परेपछि के चल्छ, मुद्दा चल्छ। मुद्दा चलेपछि के गर्नु पऱ्यो, चेन लगाएर लैजानु पऱ्यो बाँधेर हो, अनि कहाँ पुऱ्याउँछ उसलाई, साइबेरियामा पुऱ्याउँछ, होइन। Aksionov is imprisoned, imprison भनेको जेलमा हाल्यो, and put on a trial, trial भनेको अदालतमा मुद्दा चल्यो उसको। He is accused of murdering the merchant and stealing 20,000 rouble। अब के हो, अन्तिममा के भयो, यो अस्किसियोनोभले मान्छे मारेकै हो, 20,000 रुपेल चोरेकै हो भनी के गरिदियो, जजले सुनाइदियो निर्णय हो। त्यही भएर यो मान्छेलाई के गर्ने, अब जेलमा पठाइदिने भन्ने निर्णय सुनायो। Inquiries were made in Vladimir। अब पुलिसले के गर्छ, भ्लादिमिर भन्ने उसको गाउँमा पठाउँछ, पहिला यो मान्छे कस्तो थियो भनेर। अनि people say he was good man, त्यहाँ गएको गाउँलेहरूले के भन्छ, राम्रो मान्छे हो। Though he used to drink in youth, हो ठिटा बेलामा के गर्थ्यो, रक्सी खान्थ्यो, झगडा पनि रोइटियस थियो भने निजामले रक्सी खाने झगडा गर्ने खेमको पारा ठ्याक्कै। The past reputation slightly hurts him, हो यही हो, पहिला गरेको कामले कहिलेकाहीँ के दिन्छ, पछि के हुन्छ, हिन्ट हुन्छ त्यो हो। पहिला गाउँमा केही पनि नगर्ने सोझो इमान्दार भयो भने के हुन्थ्यो होला, पुलिसले पनि छोड्थ्यो होला नि। र गाउँको इतिहास उसको हिस्ट्री अध्ययन गर्दा के भयो, रक्सी पनि खाने रहेछ कहिलेकाहीँ, कहिलेकाहीँ के गर्ने रहेछ, झगडा पनि गर्ने रहेछ भनेपछि त्यो पास्टको उसको रेपुटेसनले अहिले हाने क्या उसलाई, बुझ्नुभयो नि। त्यही भएर पास्ट के हुनुपर्छ, मान्छेको ठिक हुनुपर्छ भनेको, अहिले ठिक भएर मात्र भएन, पास्ट पनि ठिक हुनु पऱ्यो नि हो। पास्टमा गाँजा चुरोट खाने छ भने अहिले स्कुलको भित्र के भेट्यो, चुरोटको ठुट्टा भेट्यो भने के गर्छ, पहिला को कोले खान्थ्यो चुरोट भनेर खोजी गर्छ कि गर्दैन हो। त्यही पास्ट इभेन्ट के हुनुपर्छ, पास्ट क्लियर हुनुपर्छ भनेको, होइन। अनि his wife visits him in prison and with all their children। अब श्रीमती भेट्न आउँछ जेलमा, होइन। अनि स्टिल अ बेबी, एउटा चाहिँ के छ, अझै पनि सानो बच्चा छ। When she sees him in prison clothes and chains, she faints from shock। श्रीमानले आफ्नो श्रीमानलाई चेनमा लगाएको अनि जेलको कपडामा देख्दाखेरि के हुन्छ, ऊ चाहिँ सकड हुन्छ, होइन श्रीमती। सी आस्क्स हिम, सबभन्दा इम्पोर्टेन्ट कुरा यो है, she asks him tell me the truth Vanya, Vanya भनेको के हो, निकनेम हो है। Was it not who did it, who was it not you who did it, तिमीले नै गरेको भनेर घटना भन्छ श्रीमतीले पनि। भनेको श्रीमतीको शब्द नै यो के हो, सबैभन्दा खतरा शब्द हो, बुझ्नुभयो नि। श्रीमानलाई त्यति बेलासम्म के थियो, सबैले विश्वास नगरे पनि के गर्छ, मेरो श्रीमतीले मलाई विश्वास मान्छ भन्ने थियो। तर श्रीमती स्वयंले के भन्थ्यो, तिमीले नै गरेको भनेर घटना भनेपछि बल्ल यो अस्किसियोनोभ के हुन्छ, टुक्रिन्छ, होइन, हृदय छिया छिया हुन्छ उसको है, चाल्नु जस्तो हुन्छ भनौँ न। अब when Aksionov hear this, even his wife doubting him, he breaks down and weeps। त्यसपछि बल्ल टुट्छ ऊ चाहिँ हो। अहिलेसम्म के मान्छ उसले, अरू कसैले नपत्याए पनि मेरो श्रीमतीले चाहिँ पत्याउँछ, म हत्यारा होइन भनेर भन्ने विश्वास गरेको हुन्छ। तर श्रीमती जेलमा आएर तैँले मारेको होइनस् यो, तैँले होइन यो गरेको भनेपछि के हुन्छ, टुट्छ। त्यसपछि के भन्छ, only God knows the truth भनेको के त्यो बेलामा बल्ल टाइटल आउँछ नि हाम्रो, भगवान्लाई मात्र सत्य कुरा थाहा छ भनेर।
अनि petition to the Tsar is rejected. Petition भनेको निवेदन, मेरो श्रीमान के छ, निर्दोष छ, मेरो श्रीमानलाई छोडिदिनु पऱ्यो भनेर कहिलेकाहीँ राजालाई निवेदन दिने चलन हुन्छ नि। गणतन्त्र दिवस आयो भने के गर्छ, कैदीहरूलाई छुट दिन्छ नि कहिलेकाहीँ, ल राम्रो आचरण भएको कैदी भनेर छुट दिन्छ नि। हो त्यस्तै मेरो श्रीमान पनि के छ, निर्दोष छ, मेरो श्रीमानलाई के दिनु पऱ्यो, छुट दिनु पऱ्यो भनेर निवेदन दिन्छ, पिटिसन गर्छ। But the petition was rejected. यो चाहिँ के हुन्छ, रिजेक्टेड हुन्छ। अनि knotted rope and sent to the Siberian mine as a convict, he never returns home. त्यसपछि के गर्यो, पिटिसन रिजेक्ट भयो, निवेदन रिजेक्ट भयो। रिजेक्ट भएपछि अन्तिममा के गर्छ, उसलाई साइबेरियाको जेलमा पठाउँछ। अनि त्यसपछि के हुन्छ, त्यहाँ 26 इयर प्रिजनमा बस्छ। अनि यसमा चाहिँ के भयो भन्दा रिमेम्बरमा डिपेस्ट पेन के हुन्छ, the physical pain of flogging was terrible. Flogging भनेको के गर्ने, हातखुट्टा बाँध्ने, झुन्ड्याउने हो, चारपाटा मुड्ने भन्छ नि, के के भन्छ नेपालीमा हो। अनि but the greatest pain for Askisyanov was, जेलमा बस्नु, पुलिसले पिट्नु, पुलिसले चेन लगाउनु चाहिँ के होइन, उसको लागि ठुलो पीडाको विषय होइन। पीडा कतिखेर हुन्छ, his own wife doubt him, आफ्नै श्रीमतीले पनि के गर्छ, आफूलाई शङ्का मान्छ। All hope of justice was lost. अब राजालाई जारलाई के गर्यो, ल मलाई म निर्दोष छु छुट्याइदिनुहोस् भनेर निवेदन दियो, त्यो निवेदन पनि रिजेक्ट भयो, श्रीमती पनि शङ्का मान्यो। त्यो पुलिसलाई पिट्नुभन्दा बढी पीडा केमा भयो, यो दुईवटा घटनामा भयो होइन। He would never see his family again. तिनवटा घटना भयो नि यहाँ। अब के भयो, श्रीमतीले डाउट मान्यो, राजाले के गरिदियो, निवेदन रिजेक्ट गरिदियो, अब जेलमा सधैँको लागि जानु पऱ्यो, परिवारसँग कहिले पनि भेट हुँदैन। यो तिनवटा चाहिँ के हो, अस्किसियोनोको लाइफको सबभन्दा दुःखदायी घटना हो यसमा भएको चाहिँ। This is when Askisyanov truly begins to turn to the God. अब यो तिनवटा घटना भइसक्यो हो, जारले पनि निवेदन मानेन होइन, अनि के भयो, श्रीमतीले शङ्का मान्यो, अनि परिवारसँग भेट्न नपाउनु तिनवटा चाहिँ के हो, एकदम जीवनको सबभन्दा ठुलो घटना हो, टर्निङ पोइन्ट हो। यो पछि के गर्छ ऊ, त्यसपछि कोप्रति फर्किन्छ ऊ, भगवान्प्रति फर्किन्छ। अब सत्य कुरो कसलाई मात्र थाहा छ, भगवान्लाई मात्र थाहा छ। Only God knows the truth भन्ने कारण यही हो यहाँ होइन।